देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Achham जिल्ला साँफे नगरपालिका वार्ड नम्बर 3 झकाले बस्ने सुभाष कुँवरका नवजात शिशुको अवस्था नाजुक रहेको र हाल ग्रान्डी अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। आर्थिक अवस्था निकै दयनीय रहेकोले उक्त नवजात शिशुको रक्षाका लागि आर्थिक सहयोग जुटाइदिन पहिलो सन्तान पनि तुहियो, अब यो जन्मिएको सन्तान पनि गुमाउँछौँ कि, आर्थिक हैसियत पनि छैन, अरूको सहयोगले अहिले यो अस्पतालसम्म ल्याइ पुर्याएका छौँ भन्दै हाम्रा सामु आफ्ना वेदना पोखे।
मेरो पहिलाको बच्चा पनि 7 महिनाको खेरा गयो अनि अहिलेको बच्चामा पनि म गुमाउन चाहन्थेन। मलाई सबैले सहयोग गरिदिनु।
मेरो नाम सुभाष कुँवर, साँफे अछाम साँफे नगरपालिका 3 झकाले भन्ने ठाउँमा हो। म चाहिँ त्यहाँ अब किसानी काम गर्छु भनौँ न, गाई बाख्रा पालेर बसेको छु। अब घर अब कुनै उ छैन, स्रोत छैन भनौँ। उसले गर्दाखेरि पहिलो पनि बच्चा खेर गएको हुनाले अब मैले यहाँसम्म पुग्नु, अब आफन्तको उसले गर्दाखेरि यहाँसम्म चाहिँ पुग्नु भयो, मतलब सहयोग पुर्याइदियो होइन। त्यो नै एकदम उ छ, बच्चाको चाहिँ राम्रो होस् भन्ने चाहिँ अब उ गर्न चाहन्छु भनौँ स्वास्थ्यको लागि चाहिँ। त्यसपछि त्यो डेलिभरी हुँदाखेरि चाहिँ त्यो भुइँमा खस्दाखेरि त्यो टाउकोमा चोट रहेछ। त्यसले 18 दिनको राति चाहिँ दुध खान छोडेपछि हामीले बडनगढा अस्पतालमा ल्यायौँ। त्यहाँबाट चाहिँ हुनु सक्दैन, यसमा चाहिँ एकदम उ छ भनेर हामीलाई बाहिरतिर जानुहोस् भन्यो। हामीले त्यहाँबाट गाउँमा अब यताउति पैसा जम्मा गरेर गाडी रिजर्भ गरेर धनगढी आयौँ। धनगढीबाट सेती अञ्चल अस्पतालमा उ गर्दाखेरि त्यहाँ पनि हुँदैन भनेपछि त्यहाँ आफन्त मान्छेहरूसँग पैसा मागेर उसलाई चाहिँ प्लेनमा पठाएर म चाहिँ बसमा आएँ। उ गरेर पाटन हस्पिटलमा राख्नु भयो एक रात चाहिँ। त्यहाँ चाहिँ आइसियु नहुँदाखेरि अनि यहाँ ल्याउनु बाध्यता भएर अब यहाँ ल्यायौँ भनौँ। बच्चाको एउटा ज्यान जोगाउनु। योभन्दा अगाडि पनि एउटा बच्चा भयो, छोरा भयो, 15 दिनमा चाहिँ त्यस्तै खेर गएको थियो होइन। अब हामी एउटा सानो गाउँको मान्छे, अब हामीसँग त्यत्रो ट्रिटमेन्ट गर्ने पैसा नभएर भनौँ न, अब आर्थिक सहयोगको लागि चाहिँ सबैलाई अपिल गरेको छु।
शिशुको ग्रान्डी अस्पताल ल्याइ पुर्याउनु पहिला र अहिलेको अवस्थाका बारेमा उक्त शिशुको उपचारमा खटिएका ग्रान्डी अस्पतालका बाल रोग तथा नवजात शिशु विशेषज्ञ डाक्टर विनोद कुमार शाह उक्त शिशुका बारे यसो भन्नुहुन्छ।
अछामबाट आएको बच्चाको अवस्था हजुरले भेट्नुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थाको बारेमा भनिदिनुहोस्।
हजुर, बच्चा हामीलाई 7-8 दिन पहिले हाम्रो पाटन हस्पिटलबाट हामीले रिसिभ गरेको बच्चा होइन। आउने दिन नै हामीले डायग्नोसिस गरेर हामीले चाहिँ मेनिन्जाइटिस के अरे डायग्नोसिस गरेर पठाएको थियो हाम्रो बच्चा उहाँ डाक्टर साहबहरूले। हामीले त्यो डायग्नोसिसलाई चाहिँ हामीले फर्दर इन्भेस्टिगेसन गर्दाखेरि ब्रेन ह्यामरेज भन्दछ, जुन चाहिँ होइन इन्ट्राक्रेनियल ह्यामरेज र एडेमा भन्ने चाहिँ हामीले उहाँको चाहिँ डायग्नोसिस गरेर ट्रिटमेन्ट स्टार्ट गऱ्यो होइन। 18 डेको बच्चा थियो आउँदाखेरि होइन। उसको चाहिँ फ्यामिली हिस्टोरीहरू पनि सुन्दाखेरि चाहिँ 35 विकको बच्चा थियो होइन। र जुन घरमै डेलिभरी भएको र डेलिभरी हुने बेलामा बाथरुममै टाउको ठोकिएको भन्ने कुरो चाहिँ हामीले बुझ्यौँ, सुन्यौँ हामी त्यो उहाँको भनाइमा। र सिभियर कन्डिसन कन्टिन्यू हुँदाखेरि सिजरहरू धेरै बढ्दाखेरि होइन, सिभियर कन्डिसन अझै पनि बढ्दै गयो बच्चाको होइन। अनि लास्टमा चाहिँ बच्चालाई चाहिँ उहाँले नसक्ने भएपछि अनि सिजरहरू धेरै हाई भएपछि अनि उहाँले चाहिँ काठमाडौँ ल्याउने त्यो गर्नु भएन, रिफर गरिदिनु उताबाट डक्टरहरूले। अहिले कन्डिसनमा यो बच्चाको हामीले आउँदाखेरि चाहिँ सेप्सिसमा थियो बच्चा, सिजरहरू धेरै हाई थियो, इन्ट्राक्रेनियल प्रेसर पनि अलिक बढ्दै गएको थियो बच्चाको होइन। र बच्चाको चाहिँ सिपपमा सपोर्ट गरिरहेको थियो हामीले फर्स्ट डे चाहिँ हामीले लिँदाखेरि। अहिले चाहिँ बच्चाको कन्डिसन आजको 6-7 दिनको ट्रिटमेन्ट पछि बच्चाको चाहिँ कन्डिसनमा सुधार आएको छ होइन। हाम्रो सेप्सिसको कन्डिसन अलिकति कन्ट्रोलमा गरेको छ हामीले, सिजर आएको छैन बच्चालाई होइन। र इन्ट्राक्रेनियल हेमोरेजी र एडेमा भन्ने चाहिँ आज भर्खरैको रिपोर्टमा पनि धेरै राम्ररी राम्रो भएको र एकदमै रिग्रेस भइसकेको भनेर देखाएर, रिजल्भ भइसकेको भनेर देखाइरहेको छ। र प्लस उसको फिडिङ आउँदाखेरि केही पनि फिडिङ थिएन, अब आमाको दुध नै डाइरेक्टली खान सक्ने कन्डिसनमा छ। अब यो टाइपको बच्चाहरूको चाहिँ प्रायः जस्तो आउटकमहरू अलिकति नराम्रो हुनसक्छ, किनकि यो इन्ट्राक्रेनियल हेमोरेजी भएको बच्चाहरूमा सिपी देखिने अरू धेरै किसिमको आउटकम चाहिँ धेरै हुन, प्रोग्नोसिस भन्छ जुन हामीलाई अलिकति गाह्रो हुनसक्छ।
तर प्रिमेच्योर बच्चा हो, टाइममा यसले टाइममा त ट्रिटमेन्ट पाएन, तर यहाँ आएपछि चाहिँ स्ट्रिक्टली ट्रिटमेन्ट पाएपछि चाहिँ पोजिटिभ छु म, यसको फ्युचरको बारेमा पनि पोजिटिभै छु होइन। अब फर्स्ट हाम्रो स्टेपमा चाहिँ यो बच्चालाई चाहिँ हामीले कसरी यसलाई सेभ गर्न सक्छौँ भन्नेतिर लागेको छौँ। सेकेन्ड फेजमा चाहिँ हामीले यसको रिहेबिलिटेसन भनेको यो बच्चालाई चाहिँ नेपाल यहाँबाट चाहिँ घर गइसकेपछि यो बच्चाको फ्युचरमा अब के के गर्नुपर्ने हुन्छ र कसरी यसलाई सरल रूपले आफ्नो जिन्दगी बिताउन सकोस् यो बच्चाले, त्यसमै हामीले अब रिहेबिलिटेसनतिर चाहिँ सेकेन्ड फेजमा त त्यतातिर लाग्छौँ। अहिले ट्रिटमेन्ट हाम्रो कन्टिन्यू नै छ होइन। अब let's look what will happen in some period we can find.
भनेपछि अहिले इम्प्रुभमेन्ट भइराखेको छ।
इम्प्रुभमेन्ट छ, धेरै इम्प्रुभमेन्ट छ, तर त्यो हो एनआइसियुमा भएको बच्चाहरूको इम्प्रुभमेन्ट राम्रो भएको बेलामा पनि नराम्रो हुनु पनि सक्छ होइन, तर होपफुल्ली राम्रै जान्छ भन्ने मेरो सोचाइ त छ यो बच्चाको लागि।
दुर्गम ठाउँ र नवजात शिशुका लागि उचित स्रोत र साधन युक्त अस्पताल नहुनुले हाम्रो देशमा वर्षेनी नवजात शिशुको मृत्युदर बढेको बढै छ। विश्वको गरिबी मुलुकमै रहेको हाम्रो देश र सन्तानको चाहना राख्ने गरिब र विपन्न परिवारका लागि त अभिशाप नै बनेको हाम्रो देशको अवस्था र स्वास्थ्य क्षेत्रमा सरकारले सरोकार नराख्दा यस्ता घटना बढी नै रहन्छ। राष्ट्रका जिम्मेवार र सरोकार निकायको समयमै ध्यान जाओस् र शिशुका लागि पनि सहयोगी हातहरू जुटोस् र त्यो घरमा खुसीको रौनक छाओस्, हाम्रो कामना छ। उक्त शिशुको परिवारलाई सहयोग गर्न चाहनेहरूले शिशुका पिता सुभाष कुँवर मोबाइल नम्बर 9868591015मा सम्पर्क गर्न सक्नुहुनेछ। लाइट नेपाल अनलाइनका लागि रतन चन्दको रिपोर्टिङ।